हेलो साथीहरू, सेवा नमस्ते तपाईँहरू सबै सम्पूर्णजनालाई। अनि होप you guys हजुर एकदम सन्चै आरामै ह्याप्पी हुनुहुन्छ होला। दसैँको कारणले गर्दाखेरि मोस्टो व्यस्त हुनुहुन्छ होला। अनि त्यही हो साथीहरू, आज चाहिँ म तपाईँहरूको माझमा नयाँ दिन नयाँ ब्लगको साथमा हजुरको माझमा आइसकेको छु। सधैँ चाहिँ गरी म डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। अहिले नेट पनि राम्रोसँग चलिरहेको छैन हाम्रोमा चाहिँ, त्यही भएर खै गाउँमा चाहिँ अहिले राम्रोसँग नेट चलिरहेको छैन। त्यही भए पनि मैले चाहिँ डेली भ्लग गरेर अपलोड गर्ने कोसिस गरिरहेको छु। त्यही हो गाइज। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र मेरो एकदमै मिनी डेली भ्युवरहरूले चाहिँ कमेन्ट गर्नुहोस् मेरो भ्लग के कस्तो लाग्दैछ भन्दै आजको भ्लगमा सुरु गर्न लागिरहेको छु। अनि त्यही हो, बाहिर टाइटल गरेर पनि थाहा पाइसक्नु भइसकेको छ आजको भ्लग के को बारेमा छ भन्ने कुरा गाइज। अनि त्यही हो, आज चाहिँ फुलपातीको दिन हो, तर आजको वेदर देख्न सक्नुहुन्छ यस्तै पुरा हो, पानी पर्दैछ। आज चाहिँ हाम्रो घर छेप्ने प्लान थियो। हिजो अस्तितिर पनि यस्तै पानीको अवरोधले गर्दाखेरि चाहिँ हामीले घर छेपेको थिएन नि त, किनभने बगाइहाल्छ, मेहनत मात्रै लाग्छ भनेर हामीले घर छेप्नु रोकिरहेको थियौँ। अनि फुलपातीको दिनदेखि चाहिँ वेदर चाहिँ अलिक राम्रो हुन्छ भन्ने होप थियो, तर राम्रो चाहिँ भएन। अनि अब यस्तैमा चाहिँ छेप्दिनँ पनि होला, किनभने दुःख मात्रै हुन्छ नि त, यस्तो पानी परिरहेको छ अनि हावा फेरि टाढामा घर भएको कारणले सबै बगाउँछ अनि यसरी बचेटा हान्छ। अनि त्यही भएर आज चाहिँ छेप्दिनँ होला, मेबी अब भोलि के हुन्छ। आज दिउँसो पनि घाम लाग्यो भने चाहिँ त्यसरी पनि छेप्ने गर्छौँ। त्यही हो गाइज, हेर्दै गर्नु होला मेरो भ्लग है त। गुड मर्निङ सुबु। खै गुड मर्निङ भनेको न?
Good morning.
खै सुबी गुड मर्निङ।
Good morning.
जाडो भएन? गुड मर्निङ बेबीज्यूहरू।
Good morning.
खै गुड मर्निङ फुपू।
Good morning फुपू।
गुड। खै ज्याकेट हजुरको
लागेको
अब लाउनु पर्छ ल।
त्यो ज्याकेट
ज्याकेट हस् ल। मम्मी अनि के हो यस्तो फुलपातीको दिन घर छेप्नु भनेको त आज
खै यस्तैमा पनि छेक्नु होला अब होइन र।
भोलि छेप्नु।
भोलि
यस्तोमा त कसरी छेप्छ भने सबै बगाइदिन्छ। पर्सिसम्म त छेप्नु मिल्छ होइन? अनि
हाँसियातिर छेक्दा पनि भयो होला।
यहाँ यी बच्चाहरू उफ्रिरहेको छ। दसैँमा सबैजना भेला भइरहेको छ हाम्रो घरमा चाहिँ। अनि त्यही भएर गाडाङगुडुङ सोफु पनि ज्याकेट लगाइछ। ओके अहिले बेबी पानीमा नभिज्नुहोस्।
त्यो ज्याकेट त्यही हो।
उनीहरू चाहिँ यो बिहानै उठेर पनि खाजा खाँदैछ, कोकुले बनाइहरू दिइरहेको छ उनीहरूलाई चाहिँ। अनि चु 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 पानी पऱ्यो बेटा। ह्याप्पी कि स्याड? हजुर ह्याप्पी, मोर मोर ह्याप्पी कि small happy, little happy,
Big.
Big happy? यस्तो पानी पर्दैछ दसैँको बेलामा। यसपालि चाहिँ एकदमै झरीवाला दसैँ हुने भयो साथीहरू। अनि केही छैन, अब त्यस्तो भइहाल्यो भने अब चित्त बुझाउनु पर्ने हुन्छ। गाइज बिहान चाहिँ एकदमै पानी परिरहेको थियो अनि एकदमै मौसम चाहिँ बिग्रिरहेको थियो। अहिले चाहिँ फेरि एकदमै राम्रो हुन आइरहेको छ, घाम लागिरहेको छ। अनि त्यही अहिले चाहिँ हामी घर लिप्न आँटेको छौँ, छेप्न आँटेको छौँ, पोत्न आँटेको छौँ फाइनली। अनि बिहान जे जस्तो वेदर भए पनि अहिले चाहिँ अलिक आश लाग्दो भएको छ, अलिक घामहरू लागेको छ, अलिक खुल्यो। बिहान चाहिँ एकदमै पानी परिरहेको थियो। त्यही हो, अब यहाँ चाहिँ अब हामी चाहिँ घर छेप्छौँ। सुबी कम here, घर छेप्छौँ अब यहाँनिर हामी चाहिँ। ए त्यो खुकुरी त नचलाउँछ न।
अनि बेलुका त छैन।
अनि अब यहाँनिर हामी ट्याक्कसँगले घर छेप्न आँटेको छौँ। अब सुरु गर्नु लागेको, उता भत्केकोतिर चाहिँ मैले टारिसकेको छु। लु आजको खेतालाहरू चाहिँ यहाँ दह्रो दह्रो छ हाम्रो चाहिँ यहाँ। खेतालाहरू चाहिँ एकदम खतरा खतरा छ। बिस्तारै गर्छ, बिस्तारै। खतरा खतरा छ खेतालाहरू चाहिँ यहाँनिर हाम्रो चाहिँ।
तिमी त नखेलाउनु। बुढीले फुलको रस खाएको नि।
सिकाउँछौ भने ठाउँ छ। सिकाउनु हुँदैन। तिमीहरूले नै गरेपछि उसले गर्ने हो नि त।
यो चाहिँ हाम्रो हो यो।
चुना हो यो चाहिँ हाम्रो। अब यो चुना लगाउने, जता जता बिग्रेको छ त्यता त्यता मात्रै लगाउने हो।
कता हिँडेको होला साइला बा?
साइलाबा घाँस काट्नु ऊ पर ऊ साइलाबा घाँस काट्नु जानु हुँदैछ। लु न,
भिडियो अन गर्छ माइ।
भएको छैन बेबी, म अलिक पनाइलो भयो क्या हो त्यसको बारे। होराइजन गर्नु हुँदैछ?
यस।
अब त्यसलाई बिचमा फेरि क्लिक गरेर भर्टिकल गर्छु।
कति धेरै भिडियो सेमको।
ए घर पुग्दैछौ नानी?
हजुर बाजे, के लिएर आउनुभयो?
ल ल ल।
झर्नु हुँदैछ बाजे?
हजुर।
पसल पुगी आउनु हुँदैछ?
अँ, पसल गएको माइली।
धन्न बाजे, घामले दसैँ जस्तो चाहिँ हुँदैछ।
हजुर।
घाम लागेर बाजे दसैँ जस्तो चाहिँ हुँदैछ।
ए अँ माइली। अँ, राम्रो भयो, बिहान त पानी परेर राम्रो हो।
त्यही त बाजे।
म राम्रो निस्केको छु बेबी।
ल।
लड्लास् है।
हेलो।
हेलो।
भरे बेलुकातिर त्यो चल्नु। लड्लास् है। लडेपछि म क्याप चलेको।
म यहाँ मोटी भइसकेको रहेछु। हात बलेर पहिला त यस्तो हुँदैन थियो त हौ।
भयो
AEF lock गरे।
ल भयो।
हजुर। अनि तपाईँको फोनले AFAA
यहाँ चाहिँ घर चाहिँ पनि धम्म छ साथीभाइहरू। मेरो आजको मेन क्यामेराम्यान चाहिँ काजी छ। काजीको नाम के हो भन्नुहोस् त?
सुबियाङ
राई।
चामलिङ राई।
आज के गर्नुहुँदैछ भन्नु त?
भिडियो गर्दैछु तपाईँको।
हो स्याबास। आज चाहिँ मेरो मेन क्यामेराम्यान भनेको चाहिँ मेरो प्यारो काजी भँदै होइन त।
हो।
घर चाहिँ पनि त्यति पारा आउँदैन, त्यही पनि अब लगाइदिनु पर्यो साथीहरू। ल अलिक ऊ पर गएछ ल, पर भर्याङको छेउमा उता।
अन्त अनि म त मिररमा त देख्न सक्छु।
ए मलाई देखाइछ नि यता, म पछि।
मिररले मेरो यता रिफ्लेक्सन देखाएर म ऊ मिररबाट देख्न सक्छु के
ए रिफ्लेक्सन दिइरहेछ। ए केही हुँदैन।
मेरो।
नेट चलिरहेछ बेबी?
यस अन त भइरहेको छ।
यतापट्टि लाउँदैछु है साथीहरू।
ए कस्तो लाग्यो त हिजो?
ए
ए 0.5बाट हो, अलिक ऊ पर गएछ न,
पानी लागेर हिजो
अझै पर गएछ बेबी। मेरो एकदमै खतरा डेन्जर क्यामेराम्यानले
नजाउन भनेको अहिले भरे काटु हो घाँस।
भिडियो गरिदिँदैछ है।
भरे त झन् भ्याइँदैन, अलिकति काट्नु भनेको नि।
डेन्जर क्यामेराम्यानले भिडियो गरिदिन्छ साथीहरू। सुबिहाङ राईले, सुबिहाङ चामलिङ राई अरे होइन त? सुबिहाङ चामलिङ राई कम्ता ज्ञान छ, क्यान्डी किनिदिन्छु भनेर क्यामेराम्यान लगाइरहेको छु।
जै पनि किनेको छैन।
अनि अहिले भरे अब काम सकेर किनिदिन्छु ल। गुड बोय हो नि त नि काजी त। अनि
भिडियो बनाउँदै।
अब चाहिँ
नानी कहाँ हस्पिटलमै घर हुनुहुन्छ?
मैले सक्न आँटेँ साथीहरू, यहाँनिर मुनि मुनि चाहिँ सिद्धिन आँटिसकेको।
ल त बाबुलाई फोन गरेको काट्यो।
खै यहाँ ल्याइसक्यो त, उठाउ न उठाउ, टिप्पा भन्नु, उठाएर
नानी त पनि छ।
टिप्पा भन्नु, नमस्ते भन्नु, उठाउ।
हेलो
टिप्पालाई नमस्ते भन्नु।
हेलो, हजुर,
नमस्ते टिप्पा भन।
तपाईँलाई
तल
ऊ खाइदिइहाल्नु चियापत्तीको रङ गरम गरम एक चम्चा।
घर लिप्नु हुँदैछ।
खै टिप्पालाई नमस्ते पनि भन्दैन।
हजुर त्यहाँ चाहिँ केही।
हाम्रो चाहिँ यो साइड चाहिँ एकदमै ड्यामेज भएको छ नि त, यतापट्टि चाहिँ हावाले हान्छ, अनि त्यही भएर उता पल्लोपट्टि चाहिँ सबै गरिसक्यौँ हामीले। अनि यतापट्टि चाहिँ टालटुल हुँदैछ, अस्तितिर पानी परेर गर्नु सकेको थिएन। ऊ एउटा सिब्लिङ्स चाहिँ त्यहाँ छ, यता हेर्नु, सिब्लिङ्स त्यता छ एउटा। ऊ अब यो सबै गरेपछि यतापट्टि अलिक सुकेपछि फेरि छेप्ने। अनि हाम्रो पल्लोपट्टि चाहिँ पुरै रिपेयर भइसकेको छ। अनि आजको मेरो मेन क्यामराम्यान चाहिँ बिग बोस, यता हेर्छ हजुर, आज के भन्छ त?
क्यामराम्यानबाट।
क्यामराम्यान हो आजको बेबीज्यू चाहिँ, हाम्रो काजी चाहिँ। अनि यता यता चाहिँ हामीले छेपिसकेको छ, यता चाहिँ त्यति धेरै उयो थिएन, अनि त्यही भएर यता पहिला गरेको। अब उता पल्लोपट्टि चाहिँ टालेको हुनाले एकछिन सुकोस् भनेर। अनि यो साइड चाहिँ हाम्रो त्यति धेरै बछेटाले हान्दैन, अनि त्यस्तो ड्यामेज भएको छैन। यता त नछेप्दा पनि यस्तो क्लियर छ, अनि त्यही पनि हामीले पातलो पातलो गरेर लगाइदिएको छौँ। अनि त्यस्तो छ साथीहरू, हेर्दै गर्नु होला है त। अब पुरा दसैँ लागिरह, बिहान चाहिँ पुरा हो पुरा स्याड भइराखेको थिएँ म चाहिँ, किनभने पानी पऱ्यो नि त। अनि पानी परिसकेपछि चाहिँ अब घर लिप्ने आज लास्ट डे हो नि त, फुलपातीको दिन नै प्रायः मान्छेले लिप्छ, भोलिदेखि त दसैँ नै लागिसकेको हो नि त। अनि त्यही भएर तर मौसमले साथ दिइसकेको छ, अनि यता छेपिसकेको छौँ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त। पुरै यस्तो ड्यामेज भएको छ यता चाहिँ, यस्तोतिर चाहिँ सबै झरेरै सबै टालेको छ, टाल्दैछौँ यतातिर ऊ। अनि यता बुइनीले चाहिँ टाल्दैछ, अब हेरौँ है त। यता चाहिँ हो ऊ पर टाल्दैछ त्यसले चाहिँ सबै। यता मुनि चाहिँ यस्तो भएको छ यहाँ भत्केरै।
अप्ठ्यारो अप्ठ्यारो चाहिँ मलाई दिन्छ हेर्नु गाइस।
म चाहिँ फेरि अलिक ठुलो ज्यान भएर छिर्नु सक्दिनँ जहाँ पाइ त्यही, अनि त्यही भएर यसलाई भनेको। अब यो साल चाहिँ यति धेरै ड्यामेज हुँदैन, किनभने यहाँ प्रोटेक्सन लगाइसकेको छ नि त यस्तो साइड साइडमा। अनि यो अब आउँदै गरेको साल चाहिँ यस्तो साह्रो नहोला, किनभने डाइरेक्ट उताबाट आएको बछेटा चाहिँ यहाँ छिर्ने भएको कारणले गर्दाखेरि चाहिँ यति धेरै ड्यामेज भएको। अब आउँदै गरेको नेक्स्ट इयरदेखि चाहिँ यति धेरै ड्यामेज हुँदैन। अनि त्यस्तो छ साथीहरू, अन्साइ पन्साइ गर्नु टन्नै बाँकी नै छ। यसपालि चाहिँ कलर पनि नलाउने, यतिको ठिकै छ। यस्तो साइड साइडमा चाहिँ कलर यो साल चाहिँ नलाउने, अब नेक्स्ट इयर चाहिँ लगाउनु पर्ने हुन्छ। अनि त्यही हो, म चाहिँ यस्तोमा छिर्नु सक्दिनँ, किनभने मैले चाहिँ खानदानी ज्यान छ साथीहरू, त्यही भएर गाह्रै पर्छ मलाई चाहिँ। अनि अरू त त्यसै सब गाउँघरतिर सबै झिलिमिली छ, एकदमै वेदर पनि फ्यान्टास्टिक छ, ब्युटिफुल छ साथीहरू। बिहान चाहिँ पुरै हो, त्यही हो, अघि मैले पनि भनिसकेको छु, पुरा गाउँघर झिलिमिली छ दसैँको होइन, त्यस्तै छ गाउँघरतिरको चहलपहल चाहिँ। आकाश पनि अहिले चाहिँ दामी भयो, यतिको वेदर भयो भने चाहिँ एकदमै उयो हुनेछ, सजिलो पनि हुनेछ।
मैले त म त निसासिसकेँ।
अब चाहिँ होप you guys पानी नपर्ला भन्ने एकदमै आशा छ। अब हेरौँ के हुन्छ, कस्तो दामी बादल हो, अहिले चाहिँ दामी भएको छ वेदरहरू चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेको वेदर त एकदमै वाउ भइरहेको छ पुरा हो साथीहरू। वरिपरिको यो अझै यतातिर हिमाल देखिने अरे, आम्मामा पुरा दामी छ।
यता हेर्नु त।
एकछिन।
फुपू, सुबिले स्कुल
ज्यू
मलाई हानेन।
जान्छ।
लु मासु खाँदैछ है बेबीहरू।
भात बोकेर
उ त्यो भाइ अनि पोलिसक्यो त नि, म खान्न नि त नि। फुपूलाई देऊ, फुपूलाई खुवाऊ।
ओ ठुलो फुपूलाई खाएर भात
नखाने
तिमी खान।
दाँत चिलायो। ए राम खाएको के भन्नु?
ल।
गुम गुम खाइसक्यो त लु बेबीजीहरू मासु र माम।
तिमीले मलाई के भन्दै थियौ बिर्स्यो?
को यो क्या क्या गर्ने?
मैले
को यो?
स्कुल
को यो क्या क्या गर्ने? माम खान्छ र क्या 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 गर्छ त?
अरूलाई खुवाइदिनु, ऊ त आफू चाहिँ नखानु भने।
को यो? को?
अरूलाई आफै खा है छिटो।
है झरेर अहिले ओ है हाम गर्नु ल, हाम गर्नु छिटो
खाऊ न यसरी।
राखले मासु अर्कै सुबे दुइटै झ्याल खोल न। स्याबास फेरि स्याबास। यसलाई चाहिँ टिनले पोल है साथीहरू।
ओ अप्ठ्यारो जति मलाई पठाउँछ अनि पेलिएको यसले पेलिएको
अनि म त ज्यानले भ्याउँदैन, मम्मीले हो नजानु भनेको थियो।
तिन तातेको रहेछ, पोलेर मारो।
कस्तो दामी भइरहेछ आज आकाश पनि। ठोक्दैछ है यहाँ कान्छीले चाहिँ लाउँदैछ साथीहरू चिप्पारोमा।
फाइनली गाइस हेर्न सक्नुहुन्छ के अरे उमा निन्देले चाहिँ सजिलो सजिलो लाएर सक्यो अनि मलाई अप्ठ्यारोमा राखिदिएको छ। यो चाहिँ पुरा ऊ हो, सत्य तथ्य घटना हो।
मेरो साथीहरू म चाहिँ यहाँभित्र छिर्दिनँ, मेरो चाहिँ खानदान ज्यान छ। अनि यो
10चोटि भनिसक्यो खानदानी।
मकैभित्र म छिर्न सक्दिनँ, सबमा मैले हालिसकेँ। अहिले चाहिँ यति पनि हालिसकेको छैन साथीहरू।
यहाँ भोग्नेलाई थाहा छ यहाँ छिर्नु कति मुस्किल छ भनेर।
तपाईँहरूले देख्न सक्नुहुन्छ। यो
हाम्रोतिर चाहिँ आजको दिनमा लाइँदैछ, तपाईँहरूले त लगाएर पनि सकिसक्नुभयो होला, घर सफा गरेर सकिसक्नुभयो होला।
हाम्रो बा चाहिँ यहाँ मासु लिन जाँदैछ साथीहरू। आज फुलपाती भएर मासु दुईटा टाँका ढालेको छ।
हजुर बस
जाऊ जाऊ लु जाऊ, ब्रस गरेर एकछिनमा जाँदा पनि हुन्छ।
जाऊ त्यो
उति त
किनिहाल्छौ त अनि जाऊ न तिमी।
उति त हो नि।
पोखरीमा त बसेर आउँदा
अँ
हाम्रो फुच्चे त्यस्तै छ, बिरामी भएर बेड घरमा गर्नु पर्यो भने राख्नै सकिँदैन।
जेठाले के गर्नु
अनि ऊ घर झरिसकेको तलै। ए अनि ऊ के अरे त्यो बुहारीहरू कान्छी बुहारीहरू? कान्छी बुहारी चाहिँ नेपाल टारतिरै छ कि कहीँ हेर्दा छ र?
हामीले चाहिँ यहाँनिर त्यो के भन्छ धागोले तानेर अब सिधा बनाएर लगाउनु भनेको यतापट्टि चाहिँ यस्तो भइरहेछ। यहाँ चाहिँ अब रातो माटो लगाउनु चाहिँ सुरु भइसकेको छ हाम्रो चाहिँ। सेतो चाहिँ लगभग लगाइसक्यौँ, अब कता कता लागेको छैन, त्यसलाई फेरि एकचोटि लगाउनु पर्ने हुन्छ।
मेरोमा पनि यसो अलिअलि टिकटकको लागि बनाउनु पर्छ भिडियो। क्यामेराम्यानहरू कता गयो?
अब तिनीहरू आउँदैन।
त्यही खेल्नु थाल्यो। बोल्दै आइज बोकेर यता थप्दैछौँ भन्दै
यता चाहिँ फेरि रिपेयरको काम हुँदैछ। त टालटुल गरेकोतिर अलिक कालो कालो देखेर साराले चाहिँ दल्दैछ यहाँ। फेरि पनि यति गरेपछि चाहिँ अलिक सेतो हुन्छ, डबल गऱ्यो भने। यो साल यसरी मजाले छेपिन्छ, फेरि अर्को साल बछेटाले यस्तै बनाउँछ, डाँडामा गर्छ।
टिकटकवाला गरेर बढ्न अब ठाडो बनाएर अलिक टाढै भएर। यहाँ चाहिँ घर लिपि नसकिकन पानी आयो साथीहरू, यति ठुलो। यहाँनिर घर चाहिँ भित्ताहरू चाहिँ छेपिसकेको थियौँ, भुइँ लिप्नु चाहिँ यत्रो बाँकी थियो है। अझै कामहरू टन्नै छ, तर कस्तो गरेर पानी आयो साथीहरू। दसैँ त्यसपालि त झरी नै हुने रहेछ, झरी। यतातिर यो भित्तातिर चाहिँ लगाइसक्यौँ। अनि यहाँ चाहिँ यत्तिकै छ है साथीहरू। अब यो कहिले लिप्नु त, पानी आएर नदिने भयो। चुनले हात खाएर यस्तो भइसक्यो। छिटो छिटो लिपिदिनु पाए त हुन्थ्यो। पानी आयो बेला नको बेलामा साथीहरू। त्यो बिजोग पो बनायो त हौ। बरु बिहानदेखि आएको भएदेखि बरु लिपिँदैन थियो होला। अब बिहान चाहिँ एकछिन आएर रह्यो, रहेपछि कुकुरै पारेर हन्नु भन्छु म चाहिँ। गाइस फाइनली हामीले चाहिँ लिपिसकेको छौँ। पानी आउँदै भए पनि आज चाहिँ लिप्नै पर्ने भएर चाहिँ सबै लिपिसकेको छौँ। अनि त्यही हो, अहिले चाहिँ रात परिसकेको छ, अनि त्यति राम्रो देखिएको छैन। भोलि बिहान चाहिँ टिलिक्क टल्किन्छ भन्ने मलाई लागिरहेछ, घाम लाग्यो भने चाहिँ। अनि त्यही हो, आज चाहिँ दिउँसो चाहिँ पानी पनि ठुलै निकै ठुलै पऱ्यो, तर हामीले चाहिँ स्टप गरेनौँ, अब लिपिसकेपछि सिधाइदिउँ भनेर। अनि त्यही हो गाइज, आजको दिन हाम्रो चाहिँ घर लिपेरै बित्यो, घर छेपेरै। अनि त्यही हो, दसैँ त बोलाउनै पऱ्यो होइन, गाउँघरमा चाहिँ यस्तै हुन्छ। अनि त्यही हो, चुना सुना रातो माटो सबै लगाएर सकिसक्यौँ। अनि आजको भ्लग चाहिँ यति नै थियो। अनि गाइजहरू होइन, त्यही हो। अनि आजको लागि चाहिँ यहीँ म स्टप गर्न चाहन्छु। फेरि हामी अर्को भ्लगमा भोलि भेट भइ नै हाल्नेछ। त्यसको लागि आजको लागि चाहिँ हामी छुट्नेवालामा छौँ। घर सब लिपिसकिहाल्यो, अब चाहिँ नुहाइधुवाइ गर्नेवालामा छ। Bye bye guys, see you next vlog.